महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, अब मात्र एक हप्ता छ चुनाव आउन, मतदान गर्न, यो अवधिमा कुन ठाउँमा के भइरहेको छ, नेताहरूले कस्तो खालको व्यवहार गरिरहेका छन्, मतदाता फकाउन कति सम्मतको हरकत गर्दो रहेछन् भन्ने पनि आजको समाचारमा हामीले तपाईँलाई प्रष्ट रूपमा जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि देश सक्ने चुनावमा गएर भोट नहाल्नु। राजाले पनि चुनाव हुँदैन भन्नुभयो, दम छ भने उहाँलाई पनि ल्याएर थुनेर देखाऊ, दुर्गा प्रसाईको भनाई। ओलीलाई मतदाताले भने हामी तपाईलाई भोट दिन्छौँ, तपाई हामीलाई विकास दिनुहोस्। एमाले अध्यक्ष ओलीलाई सिङ्गो गाउँ नै उपहार। एमाले उम्मेद्वारले चुनावी प्रचार प्रसारबाट हराए ओलीको तस्बिर र हटाए पनि गगन प्रचण्ड र रविको भने यथावत देखियो। राजनीतिमा नयाँ अनुहारको उदय, आशा कि आवेग। रासपाका 16 महिला उम्मेद्वार चुनावी मैदानमा छन्, तर सविताको मात्रै चर्चा किन? सर्लाही 4मा गगन थापालाई अमरेश कुमारको निकै बडो चुनौती, कसको होला त पल्ला भारी फागुन 21 को? घर दैलो भयो, प्रश्न बाँकी नै रह्यो। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न किन भयो त ढिला सुस्ती? एमालेको चुनावी रणनीति परिवर्तन, उम्मेद्वारको प्रचार सामग्रीमा ओलीको तस्बिर गायब। अब सधैँ बोल्दिन, अब धेरै बोल्ने समय छैन, अब काम गरेर देखाउने हो रवि लामिछाने। मधेस सधैँ विभेदमा परेको छ, पर्दै आएको छ, समाधान गर्छौं हर्क साम्पाङ राई। प्रचार प्रसारमा भित्ते लेखन गरे 25,000 जरिमाना। कट्टर विरोधीले पनि नेकपाले पहिलो भन्दा धेरै र पहिले भन्दा धेरै मत ल्याएर जित्छ भनेर भने प्रचण्डको घोषणा। निर्वाचन बिथोल्न खोज्ने 42 जना पक्राउ, 14 जना हिरासतमा। चुनावको मुखमा रासपा छाडेर काङ्ग्रेसमा फर्किनेको लहरको लोकप्रियता बटुल्न खेलाडीलाई सहयोग प्राथमिकतामा छैन सुरक्षा योजना। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बटुल्न खेलाडीलाई सहयोग प्राथमिकतामा छैन सुरक्षाका योजना। नेपाली काङ्ग्रेसले राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको उपचार खर्च 5 लाख सहयोग गर्यो। साम्बाले सोमबार सार्वजनिक रूपमा आफ्नो उपचारका लागि सहयोग अपिल गरेकी थिइन्। त्यसपछि उपचारमा सहयोग पुर्याउनु सबैको कर्तव्य हो भन्दै मंगलबार सहयोग गरेको काङ्ग्रेसले खेलाडी उपचारको जिम्मा राज्यले लिनुपर्छ भन्ने बारेमा चुइक्क समेत बोलेन, बरु साम्बालाई सबैले साथ दिन जरुरी रहेको तर्क गर्यो। नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल मार्फत साम्बाको उपचारका लागि सहयोग गर्न अपिल गरे। पटक पटक मन्त्री भइसकेका गुरुङले देशका लागि रगत पसिना बगाउने खेलाडीको उपचार सरकारले नै गर्नुपर्छ भन्ने बारेमा मुख खोलेनन्। एमालेकै विद्यार्थी संगठन अनेरा सेविका साम्बाको उपचारका लागि हिल साम्बा सहयोग अभियान चलाउने निर्णय गर्यो। सबैभन्दा धेरै समय सत्तामा रहेका यी सबै दलका पार्टी नै पपुलिस्टको पछि दौडिरहेको यो एक उदाहरण हो। आफू सत्तामा हुँदा वास्ता नगर्ने र पपुलर हुनका लागि खेलाडीलाई सहयोग गरे जस्तो गर्ने प्रचलन नेपाली राजनीतिमा व्यस्त छ, जुन घटना साम्बाको विषय पनि देखिएको छ। नीति बनाउने ठाउँमा पुगेका ती पार्टीका नेताहरू नै सस्तो लोकप्रियताका लागि खेलाडीलाई सहयोग गरेको नाटक गरे जस्तो गर्न थालेको देखिएको छ। तर नीति र योजना बनाउन दबाब दिन सक्ने कसैले काम गरेको छैन। नीति बनाउने अधिकार हुँदाहुँदै पनि राजनीतिक दलहरूले लोकप्रियताका लागि सहयोग गरे जस्तो गरेको राष्ट्रिय खेलकुद परिषद राखेपलका सदस्य डाक्टर मधुसूदन सुवेदीले बताएका छन्। खेलकुद व्यवस्थापन PhD गरेका डाक्टर सुवेदीले कानुनी रूपमा सुनिश्चित खेलाडी केन्द्रित र निर्माणमा ध्यान दिन राजनीतिक दललाई सुझाव समेत दिएका छन्। यस्तो सहयोग चुनावको मुखमा मात्र किन देखियो? नीति बनाउने अधिकार हुँदाहुँदै खेलाडीलाई दानको प्रतीक्षामा राख्नु र चुनाव अघि सहयोगको घोषणा गर्नु खेलाडी कल्याण भन्दा बढी राजनीतिक स्टन्ट जस्तो देखिन थालेको बताउँछन्। 200 पेजको प्रतिज्ञा पत्र सार्वजनिक गरेको काङ्ग्रेसले एक वाक्यमा पनि एकचोटि पनि निशुल्क उपचार गर्ने घोषणा गरेन।
यस्तो खेलाडीहरूको झन कुरै नामै लिएन। अन्तर्राष्ट्रिय प्रतियोगिताको तटस्थ योजना स्थलको रूपमा स्थापित गर्ने महत्वाकांक्षी अठोट गरेको काङ्ग्रेसले खेलाडी सुरक्षाका लागि भने खासै शब्द खर्चेने छैन र खर्चेको छैन। नेकपा एमाले पनि खेलाडीको उपचारको सन्दर्भमा अहिलेसम्म केही गर्न सकिरहेको छैन। जुन जोगी आए पनि कानै चिरेको, जो आए पनि फुक्ला गाला हल्लाउने काम भने सिंहको ढलेको सिंहको ठाडो नगर्ने प्रवृत्तिले गर्दा देशको समस्या जिउका त्यौं भएको पनि देख्न सकिन्छ। तर पनि कसैले केही गर्न सकिरहेको छैन। यस्तो हालतमा देशलाई कसरी अगाडि लैजाने भन्ने र नीति नियम बनाउने भन्ने बारेमा कसैले केही सोचेको छैन। सस्तो लोकप्रियता देखाउनको लागि त्यो पनि चुनावको मुखमा साम्बालाई 24 घण्टामा 1.5 अर्ब भन्दा धेरै अर्थात् 1.5 करोड भन्दा धेरै पैसा जम्मा भयो। यसरी सहयोग हुने हो भने करोडौं पैसा उठ्न सक्ने आकलन समेत गरिएको थियो। यस्तो प्रचार प्रसार समितिमा नलाग्न भन्दै सबैलाई अनुरोध गरिएको छ। बरु सिंगो गाउँ नै उपहार। झापाको गौरीगञ्जका मतदाताले एउटा गाउँ नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उपहार दिएको जनाएका छन्। बुधबार मतदाताहरूसँगको भेटका लागि गौरीगञ्ज 4 को बासरधुमी टोल पुग्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट टीका लगाई एमालेमा प्रवेश गर्दै उनीहरूले अब यो गाउँ नै एमाले र ओलीलाई जिम्मा लगाइएको बताएका हुन्। यस गाउँमा रहेका 450 मतदाता मध्ये 400 जना एमाले प्रवेश गरेका हुन्। बाँकी 50 यस अघि नै एमाले रहेका थिए। एमालेमा प्रवेश गरेपछि स्थानीय अगुवा गए नन्द यादवले उहाँका कोही पनि मतदाताले अब सूर्य बाहेक अन्यमा मतदान नगर्ने र सबै एमालेको विजयको पक्षमा लाग्ने भन्दै विश्वास समेत दिलाउनु भएको थियो। उहाँ भन्नुहुन्छ, अब यो गाउँ नै तपाईहरूलाई उपहार दिएका छौँ। यो गाउँमा के के विकास गर्ने, कस्तो बनाउने, हामीलाई के के सुविधा दिने अब सबै तपाईको जिम्मा भयो। ठूला सहर दमक तथा विराटनगर भन्दा टाढा रहेको यस क्षेत्रमा निर्माण भएको पक्की हुलाकी राजमार्ग, पाङगुजुनी र गौरीगञ्ज सडकको विस्तार र कालो पत्रे अन्य भित्री सडकहरूको पनि स्थानान्तरण गरेर विद्युत सेवाको उपलब्धता एकताका कारण धेरै सुविधा प्राप्त भएको स्थानीय मन्दु देवी यादवको भनाइ छ। कृषि उपजका बजारमा पनि सबैले यसमा स्वास्थ्य रूपमा सबै आएको समेत बताएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहनुभएका अध्यक्ष केपी शर्मा ओली केही दिन यता आफ्नै गृह क्षेत्रमा व्यस्त रहनु भएको छ। ओली 2048 सालको निर्वाचनदेखि नै यही निर्वाचन क्षेत्रबाट विजय हुँदै आउनु भएको छ। झापा क्षेत्र नम्बर 5 मा कमल गाउँपालिकाका सबै 7वटा ओडा र गौरा दह नगरपालिकाको 8वटा ओडा, गौरीगञ्ज गाउँपालिकाको 4वटा ओडा र दमक नगरपालिका सबै 10वटै ओडा पर्दछन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष ओली छैठौं पटक यस क्षेत्रबाट निर्वाचित हुँदा 52,319 मत प्राप्त गर्नुभएको थियो। 2079 सालको निर्वाचनमा यस क्षेत्रमा 1,74,279 मत रहेको बताइएको छ। यस पटक सो संख्या बढेर 1,63,369 पुगेको छ। अघिल्लो पटक निर्वाचन भन्दा यस पटक 9,900 ले मतदाता थपिएको हामीलाई जानकारी प्राप्त भएको छ। चुनाव हुँदैन भन्नुभयो, दम छ भने उहाँलाई पनि ल्याएर थुन, प्रसाईको आक्रामक भाषण। सर्वोच्च अदालतको आदेशमा रिहा भएका दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि ल्याएर थुन्न चुनौती दिएका छन्। पूर्व राजा शाहले पनि चुनाव हुँदैन भन्ने अभिव्यक्ति दिनुभएको जिकिर गर्दै दम भए राजालाई पनि पक्राउ गरेर थुन सरकार र प्रशासनलाई चुनौती दिएका छन्। बुधबार जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतबाट छुटकारा पाएका दुर्गा प्रसाई सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रसाईले आफूलाई मात्र निशाना बनाइरहेकोमा आपत्ति जनाएका छन्। प्रसाईले प्रश्न गरे, राजाले पनि चुनाव हुँदैन भन्नुभयो, मलाई थुन्नेले राजालाई पनि ल्याएर थुन्नु न, के दम छ गृहमन्त्री ओमप्रकाश अर्यालसँग, के दम छ काठमाडौँमा सिडिओ र निर्वाचन आयुक्तसँग पनि उनले यस्तो प्रश्नको जवाब खोजेका हुन्। उनले आफूले बोल्दा पक्राउ गरिएको तर सोही प्रकृतिको अभिव्यक्ति अरूबाट आउँदा प्रशासन मौन बसेको भन्दै विभेदपूर्ण व्यवहार गएको बताएका हुन्। राजाकै शैलीमा मैले पनि चुनाव हुँदैन भन्दा मलाई चाहिँ समात्ने, यदि साँच्चै कानुन लाग्छ भने राजालाई पनि थुनेर देखाउनुहोस्, उनले चुनौती दिएका छन्। प्रसाईले आसन्न निर्वाचनमा देश सिद्ध्याउने डिजाइन भएको दावी गरेका छन्। उनले यो चुनावले नेपाललाई युक्रेनको बाटोमा लैजाने खतरा औँल्याउँदै जनतालाई निर्वाचन बहिष्कार गर्न अपिल गरेका छन्। साँच्चै भात खाने नेपाली जनता हुन् भने यो चुनावबाट भोट हाल्न जानु हुँदैन, यो चुनावमा भोट हाल्नु हुँदैन। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले प्रसाईलाई थुनामा राख्ने आधारका कारण कानुन सम्मत नदेखिएको भन्दै मंगलबार नै रिहा गर्न आदेश दिएको भन्दै सोही आदेश बमोजिम प्रक्रिया पूरा गरी उनी आज रिहा भएका। पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन तयारी धेरै राम्रो भएको ब्रिफिङ गरेका छन्। बुधबार रिपोर्टिङ बुद्धिजीवीहरूसँगको कुरा गर्दै उनले स्वच्छ निष्पक्ष हुने हो भने नेकपाले राम्रो नतिजा ल्याउने दावी गरेका हुन्। निष्पक्ष निर्वाचन हुने हो भने हाम्रो राम्रै हुन्छ, पहिले भन्दा राम्रो हुन्छ त हाम्रा कट्टर विरोधीहरूले पनि भन्न थालेका छन्। आजभोलि उनले भने कतिपयले रिपोर्ट निकाल्न थालिसकेको बताएका छन्। अप्रत्याशित 65 देखि 70 सिटसम्म आउने उनले आकलन समेत गरेका छन्। उनले फागुन 21 को निर्वाचनमा नेकपा, काङ्ग्रेस र एमाले रासपा बीच नै प्रमुख प्रतिस्पर्धा हुने पनि बताएका छन्। कसिएर लाग्न सबैलाई अनुरोध समेत गरेका छन्। उनले पार्टीभित्र एकता कायम रहेको भन्दै थपे, अहिले हाम्रो यस्तो प्रक्रिया एकता अरू कसैको पनि देखिएको छैन, एकदम राम्रो छ, एकदम ठाउँ छ, अपवाद छैन, बादै बाद छ, अब हामीले जित्ने बताएका छन्। उनले संघीयता, संविधान र क्रान्तिप्रतिको बचाउका लागि काङ्ग्रेस र एमालेसँग पनि सहकार्य आवश्यकता रहेको बताएका छन्। सिंहदरबार जलाउने दलहरूबाट देश बचाउनु पर्दाखेरि संविधान शान्ति प्रक्रिया बचाउनु पर्दा काङ्ग्रेससँग र एमालेसँग पनि कुरा गर्नुपर्नेछ। त हाम्रा पुराना सहयात्री हुन्। वैदेशिक दलहरूले पनि विरुद्ध जानु हुँदैन। यो सबै विदेशीको षड्यन्त्र हो। रासपालाई जसरी पनि पराजय गर्नुपर्ने, अर्थात् जसरी पनि रासपालाई भगाउनु पर्ने भन्दै प्रचण्डले यस्तो अराजक अभिव्यक्ति दिएका हुन्। पर्दै आएको छ हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले मधेस प्रदेश सधैँ राज्यबाट विभेद पर्दै आएको बताएका छन्। बुधबार महोत्तरीको बर्दिवासमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले शहीद गजेन्द्र नारायण सिंहको शालिगमा माल्य अर्पण गरेर आफू मधेसभित्रको बताएका छन्। साम्पाङले राज्यले विभिन्न बहानामा सधैँ मधेसलाई विभेद गरेको उल्लेख गरेका हुन्। विभेदकै कारण विभिन्न कालखण्डमा यहाँ विभिन्न आन्दोलन हुँदै आएको बताएका छन्। सबैभन्दा बढी शहीद मधेसबाट भएको उनले जिकिर समेत गरेका हुन्। मुलुकमा स्थिरता, शान्ति र सुरक्षा नभएसम्म देशको विकास सम्भव नरहेको औँल्याउँदै अध्यक्ष साम्पाङले देशलाई श्रम संस्कृति बनाउन।